कुलबहादुर तामाङका पत्नी, कुलबहादुर तामाङका छोरी छोरा र भाइहरू हुनुहुन्छ र उहाँहरूले आफ्ना भावनामा लागेका कुराहरू, खास गरी हत्यारामा अहिलेसम्म कारवाही नभएको अवस्था र कतिपय अभियुक्तहरू फरार रहेको अवस्था र फरार रहेका अभियुक्तहरूलाई पक्राउ गर्दा परिवारका सदस्यहरू स्वयंमाथि प्रहरीले उल्टै यातना दिएको तथ्यसहित किन न्याय पाएन र हामी न्यायका लागि गुहार गर्दै काठमाडौँ आएका छौँ भन्नुभएको छ। सबै साथीहरूलाई सञ्चार क्षेत्रका एउटा कलमजीवीको नाताले उहाँहरूका पीडालाई यहाँहरूले हामी सबैले साथ दियौँ र साँच्चीकै नेपालमा न्याय मरेका छैन र नेपाली सञ्चारकर्मीहरू न्यायका पक्षमा छन् र अन्याय जहाँबाट हुन्छ, जुनसुकै तहबाट हुन्छ, त्यसका विरुद्ध लाग्नेछन् भन्ने अपेक्षासहित म परिवारका तर्फबाट आयोजना गरिदिएको पत्रकार सम्मेलनमा उहाँहरूले अपिल गर्नुभएको छ। त्यो अपिल पढेर वाचन गर्दै यो कार्यक्रमलाई अगाडि बढाउन मृतक कुलबहादुर तामाङका परिवारका तर्फबाट सबिनजीलाई म अनुरोध गर्छु। सबिनजी।
आदरणीय पत्रकारज्यूहरू सबैलाई स्वागत छ। वैशाख 31 गतेको स्थानीय तहको चुनावले सबैमा खुसी ल्याउँदा हाम्रो परिवारमा भने निकै ठुलो वज्रपात भयो। वैशाख 26 गते राति हाम्रा छोरा श्रीमान बुबा दाजु कुलबहादुर तामाङको क्रूरतापूर्वक हत्या भयो। हाम्रो गाउँको नीलकण्ठेश्वर उच्च माविका चौरमा उहाँलाई जुगुकै देवी खड्का, विशाल खड्कासहित आएका हतियारधारी समूहले होटलमा खाना खान बसिरहेको बेला चारैतिरबाट घेरा हाली भगाउँदै भाला रोपेर बर्बरतापूर्वक हत्या गरे। भाला हानेपछि चिच्याउँदा उहाँको मुखमा इट्टा कोचेर चरम यातना दिइयो। उहाँको हत्याबाट मर्माहत र शोकाकुल बनेका र न्यायका लागि कुरेर बसेका हामी परिवारको सदस्य जिल्ला अदालत दोलखाको आदेशपछि अत्यन्तै मर्माहत बनेका छौँ। त्यो आदेशले कुलबहादुरको मात्र होइन, सिँगै न्यायकै हत्या भएको अनुमति पनि गरिरहेका छौँ। न्यायाधीश वा नेताको परिवारका सदस्य यसरी नै मारिएको भए अदालतबाट यस्तै आदेश आउँथ्यो कि अपराधीहरू थुनामा जाने थिए? हामीले यस प्रश्नको जवाफ कतैबाट पाउन सकिरहेका छैनौँ। घटनाका प्रत्यक्षदर्शी हामी परिवारका सदस्य आफै छौँ। भाला रोपेर मुखमा इट्टा कोचेर मारिएको छ। घटना घटाउने अभियुक्त स्वयंले अपराध स्वीकार गरेका छन्, तर सम्मानित अदालतको आदेश ती सबै यथार्थ र तथ्यभन्दा विपरीत आएका छ। उक्त घटनाको जुगुकै देवी खड्काको नेतृत्वमा स्थानीय बसन्त कार्कीको घरमा बैठक बसी योजनाबद्ध रूपमा खाजा खाइरहेको स्थानमा राजनीतिक प्रतिशोध साध्ने भन्दै आक्रमण गरी हत्या गरेका विषयमा विपक्षीहरू विरुद्ध जिल्ला प्रहरी कार्यालय दोलखामा किटानी जाहेरी दिएको जिल्ला प्रहरी कार्यालयले अभियुक्त मध्येका एन्डिज कार्की, सुरेश कार्की, प्रेम तामाङ, गोपाल तामाङ, निलम जिरेल, प्रेमबहादुर तामाङ लगायतका 9 जनालाई पक्राउ गरी अनुसन्धान गर्दा हत्यामा निजहरूको संलग्नता रहेको पुष्टि गरी जिल्ला न्यायाधीश वक्ताको कार्यालयले मुलुकी ऐन ज्यान सम्बन्धी महलको 13को 3 र 13को दाबीसहित अभियोग पत्र दायर गरेको थियो। तर जिल्ला अदालत दोलखाको माननीय न्यायाधीश लालकाजी श्रेष्ठज्यूको इजलास कर्तव्य ज्यान जस्तो जघन्य अपराधमा संलग्न अभियुक्तहरूलाई साधारण तारिकमा छाड्ने आदेश गरेको कुराले हामी अत्यन्तै मर्माहत बनेका छौँ। त्यो आदेशपछि हामी मरेतुल्य बनेका छौँ, साह्रै विचलित भए पनि भएका छौँ। यस मुद्दाको अभियुक्तहरूले अनुसन्धानको क्रममा देवी खड्काको नेतृत्वमा बसन्त कार्कीको घरमा बैठक बसेर बैठकको निर्णय अनुसार देवी खड्काले दिएको आदेश अनुसार रेशम डाँडामा बसेका एमालेका कार्यकर्ताहरूलाई सबक सिकाउने भन्दै हातमा लट्ठी, खुकुरी, फलामे रड, तरबार, विश्वास कार्कीको साथमा भएको पिस्तोल समेत लिई मृतक कुलबहादुर तामाङ समेत बसेको स्थानमा आक्रमण गर्न गई आक्रमण गरेका हौँ। सोही आक्रमणमा कुलबहादुर तामाङको मृत्यु भएको हो भनी आफ्नो संलग्नता स्वीकार गरेका छन्। तर ती व्यक्तिलाई साधारण तारिकमा छाड्ने सम्मानित अदालतका आदेश देख्दा न्यायकै हत्या भएको र न्यायको लागि हामी जस्ता पीडितहरूको सम्मानित अदालतको भरोसामा रहन दिने सकिएको हो कि भन्ने महसुस गरेका छौँ। गाउँमा बस्ने सोझा सिधा तामाङहरूले जे गर्दा पनि चुपचाप सहेर बस्छन् भन्ने अनुभूति सम्मानित अदालतको आदेशमा झल्किएको महसुस हामीले गरेका छौँ।
यस्तो आदेशले अपराध नियन्त्रण नभई अपराधीलाई नै सहयोग गर्ने र हामी जस्ता न्यायका पुजारी पीडामाथि पीडा थप्दै बस्नु पर्ने डरलाग्दो अवस्था सिर्जना गर्ने बुझाइ पनि तपाईँहरू मार्फत राख्न चाहन्छौँ। तामाङको मात्रै अपमान भएका छैन, न्यायका पक्षधर र न्यायालयकै अपमान भएका छ भन्ने अनुभूति गरी सच्याउनका लागि अनुरोध गर्दै तपाईँ पत्रकारज्यूहरूको शरणमा परेका छौँ। परिवारको सदस्यलाई लडाएर भालाले घोची घोची मारेका देख्ने हामीहरू हत्यामा कुनै मान्छे नै थिएनन् कि भन्ने गरी सबै अपराधीलाई छाडेपछि योभन्दा अर्को उपाय सोच्न सकिरहेको छैनौँ। आफै अपराधमा संलग्न होस् र आपराधिक गतिविधि सञ्चालन गरोस् भन्नेतर्फ प्रोत्साहित गरेका छौँ। तर हामी न्यायको लागि अन्तिमसम्म लडिरहन्छौँ। जिल्ला अदालतको त्यो आदेश विरुद्ध हामी न्यायको सम्भाव्य ढोकाहरू ढक्काउने सबै कानुनी बाटो अवलम्बन गर्न बाध्य भएका छौँ। यो अपिल सार्वजनिक गर्नुको उद्देश्य पनि सम्मानित अदालतको गरिमा र विश्वासलाई टुटाउने र अपहेलना गर्ने उद्देश्य होइन। सम्मानित अदालतले न्याय निरूपणको सिलसिलामा स्वतन्त्र भई निष्पक्ष न्याय सम्पादन गरोस्, पारदर्शिता अपनाओस्, दोषीलाई कारवाही होस्, व्यक्तिको पहुँच र दबावको आधारमा न्याय नबेचियोस् भन्ने हाम्रो अपिल हो। अभियुक्तहरूले घटनामा संलग्नता स्वीकार गर्दा गर्दै पनि अनुचित प्रभावमा परेर वा सोझा सिधा तामाङ परिवारले केही गर्न सक्दैन, बोल्दैन भनेर आएको अदालतको आदेशले हामी साह्रै अन्यायमा परेका हुँदा न्यायको खोजीमा यो सार्वजनिक अपिल गरेका छौँ। अन्तमा सरकारले अपराधीलाई नै साथ दिएपछि हामी आफैले रामेछाप र काठमाडौँबाट पक्राउ गरी विष्णु पाखरिन र वीरध्वज खड्कालाई समातेर प्रहरीमा बुझाएका छौँ। सरकार र प्रहरीले केही नगरेपछि हामीले नै खोज्न थालेका छौँ। सरकारलाई सजग गराउन हामीले साङ्केतिक रूपमा यो काम गरेका हौँ। हामी हत्यामा संलग्न रही फरार भएका सबैलाई पक्राउ गरी कारबाही गर्न माग गर्दछौँ। हामी न्यायको लागि आएका हौँ, न्याय नपाई घर फर्किँदैनौँ। हामीलाई न्याय दिलाउन र अपराधीलाई कारबाही गराउन सञ्चार जगत, राजनीतिक दल, नागरिक समाज, मानव अधिकारवादी सङ्घ संस्था लगायत सबैमा अनुरोध गर्न चाहन्छौँ। सरकार, अदालत सबैतिरबाट अन्याय हुन्छ र अपराधीहरूलाई नै साथ दिइन्छ भने हामी परिवारको सबै सदस्य काठमाडौँको सडकमै सामूहिक आत्मदाह गर्न बाध्य हुने जानकारी पनि तपाईँहरू मार्फत दिन चाहन्छौँ। बाँचेर पल पल मर्नुभन्दा सामूहिक आत्मदाह गर्नेको विकल्प हामीसँग नभएको जानकारी समेत गर्न चाहन्छौँ। गोरे तामाङ बुवा, साङमाया तामाङ श्रीमती, सङ्गीता तामाङ छोरी, अशोक तामाङ छोरा, कर्णबहादुर तामाङ भाइ, जीवन तामाङ भाइ, गौरीशङ्कर गाउँपालिका, वडा नम्बर 1, दोलखा।
बुढा यसरी बित्यो। बितेको कारणले हामी विदेश थियो। विदेश हुँदा हुँदा पनि अब टिकट अर्काको ठाउँमा पऱ्यो, मलेसिया अर्काको ठाउँमा परेर अब प्लेन अब यहाँको गाडी जस्तो भए अब छिटै आउनु पाउँथ्यो, तर प्लेन टिकट मिलाउनु पऱ्यो अर्काको ठाउँमा भएको कारणले गर्दाखेरि हामी अलिकति ढिलो भयो। अनि 2 गते 30 तारिक फ्लाइट हुने कारणले गर्दाखेरि मेरो लास नचलाउनु, मेरो माग पुरा हुनुपर्छ भन्दाखेरि मेरो अब फ्लाइट ढिलो हुनाले कारण 15 मिनट ढिलो हुने कारण मैले बुढाको लास भेट्न पाएन, मेरो श्रीमानको लास भेट्न पाएन। त्यही कारण मेरो लास चलाएपछि म 31 गते म झरेँ एयरपोर्टमा। एयरपोर्टमा झरिसकेपछि झरेर आयो। आइसकेपछि मेरो रातारात मेरो बुढाको लास भेट्न जान्छु भन्दाखेरि आउनु पाएन। अब त्यो भोटको चुनावको बेलामा गर्दाखेरि चुनावको बन्दले गर्दाखेरि म 2 गते मात्र घर फर्केँ, घर आयो। मैले पहिला सुरुमा यहाँ घटना घटेको बित्तिकै मेरो घरबाट फोन आयो, यस्तो यस्तो कारण हुँदैछ कुलबहादुरको भनेर भन्यो। अनि त्यही कारण मैले केही उ गर्नु सकेन, मैले केही बोल्नु पनि सकेन। मेरो घरमा यस्तो हुँदा हुँदै पनि म घरमा यस्तो भयो, मेरो ऊ भएर म आएँ। अनि त्यही कारण मेरो अहिले पनि धाक धमस दिइरहेछ नानीहरूलाई। अदालतमा पनि यस्तो यस्तो भइरहेछ। अहिले कानुन पाएन, कानुन हिसाबहरू केही गरेको छैन। मेरो समाउने मान्छेहरू पनि पठाइरहेछ। समाउने मान्छे 26 गते पठाइसकेपछि हामी जिउँदै जिउँदै मरिरहेछ। तपाईँहरूले के गर्नुहुन्छ? के अन्य त्यो केही पाउनु भएन, हामीले अन्याय पाएको छैन। तपाईँहरूसँग न्याय माग्न आएको हामी के गर्नुहुन्छ? न्याय पाउने हो कि होइन? हामीले पाउँछ कि पाउँदैन? तपाईँहरूको यस्तै यस्तै भयो भने तपाईँहरूमाथि तपाईँहरूले के गर्नुहुन्थ्यो होला?
तर मेरो यस्तो भयो, तर नेपालीहरूले त्यो तामाङहरूले केही गर्नु सक्दैन रहेछ, यिनीहरूले केही गर्नु पनि नसक्ने रहेछ, अब अगाडि बढेर कुरा पनि नगर्नु रहेछ भनेर सोचेको होला। तर हामीले तामाङ जाति साह्रै सिधा भएर पनि यस्तो कारण यस्तो भएको हो। अब मेरो श्रीमान त बित्यो बित्यो, मेरो नानीहरू पनि स्कुल जानु सकेको छैन, अझैसम्म गएको पनि छैन, ढुङ्गा मुढा गरिरहेछ। त त्यही कारण अब मेरो नानीहरूको पढाइ छुट्यो, मेरो घर छैन एकातिर, मेरो बुढा पनि त्यसरी मार्यो। म कहाँ गएर बाँच्नु र म कहाँ गएर के गरौँ? बरु बाँच्नुभन्दा मर्नु बेस होला। मेरो उपाय केही छैन, मेरो जुन भन्ने मेरो श्रीमान त छैन, अब मेरो छोराछोरी र म बाँच्नु ऊ छैन, जरुरी छैन। म त्यही कारण बरु मर्न चाहन्छु। तपाईँहरूले के गर्नुहुन्छ? यो निया के गर्नुपर्छ? तपाईँहरूसँग म ऊ माग्न आएको।
तपाईँलाई त्यो धम्की दिने फोनबाट धम्की दिन्छन् कि प्रत्यक्ष रूपमा आएर धम्की दिने गरेको छ र कसले दिन लागेको छ तपाईँलाई? प्रहरी सङ्गठन हो या सरकारको तर्फबाट हो या त्यहाँका नेताहरूका कार्यकर्ताहरूले तपाईँलाई धम्की दिया हो?
कार्यकर्ताहरूले हो सर, या गाउँकै कार्यकर्ताहरूले मलाई त्यसरी धम्किरहेछ। मेरो नानीहरू अझैसम्म स्कुल गएको छैन, जाँदाखेरि पनि ढुङ्गा मुढा गर्ने, सिसी गर्ने, सिसिया लाउने, त्यस्तो गरिरहेछ। हामी अहिले हामी गाउँमा बस्नुलाई साह्रै डराइरहेछ सर। अनि त्यस्तो भइरहेछ हाम्रो
कुन पार्टीको कार्यकर्ता हो र नाम के हो भन्न सक्नुहुन्छ तपाईँले?
नाम कार्यकर्ताहरूको हिजो समातेर हामीले जिम्मा गरेको छ, त्यो कार्यकर्ताहरूले हो। हामीलाई विष्णुले बाहिर बस्छ, ऊ बाहिर बसे पनि हामीलाई धाक धमस दिइरहेछ बारम्बार। हामीले समातेर हिजो चौकीमा बुझाइरहेछ। त्यो पनि अब कडाभन्दा कडा कानुनहरू गर्नु पर्यो।
तपाईँले त्यो व्यक्तिलाई समातेर राखिसकेपछि प्रहरीले के भनेको छ?
प्रहरीले अब भन्नु त हामी यहाँ छौँ, हामी काठमाडौँ छौँ, ऊ रानीछामा समातेको त्यो मान्छे अब चौकीमा ल्याएर थानामा ल्याएर अब अदालतमा ल्याएर, अदालत भएन अब दोलखामा चरीकोटमा बुझाएको छौँ।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
नम्बर पुगेपछि त्यहाँदेखि घुम्दै घुम्दै आएपछि 4 नम्बर पुग्यो। अनि त्यहाँ हाम्रो खाना पकाउने एउटा क्याम्पहरू जस्तो थियो त्यहाँ होटेलमा। अनि त्यहाँ खाना पकाएर खानु थालेको थियो। अनि फ्यु फ्यु गर्नु थाल्यो, कुनै के के कराउनु थाल्यो। थालेपछि को रहेछ अब हाम्रो पार्टीहरू त हाम्रो मित बाबुकै छोराहरू त हो नि, त्यो देवी खड्का विशाल खड्काहरू भन्ने त मित बाबुकै छोराहरू हो, उनीहरूले के गर्छ भने हामी गुडुङ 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 आइहाल्यो। अनि भाग भाग गर्दाखेरि हामीलाई खाना सामान छोडेर कुद्यो। अनि तल अनि त्यो दिलबहादुर सर त्यहीँको त्यही महादीपै दिलबहादुर सरले के उसले कुट्नु थाल्यो पहिला फर्स्टमा, मार्यो ग्वार भन्यो उहाँले।
बाबु
फेरि मेरो छोरा लगत लग्यो।
बस ल।
अब हामी त 17 जना, उनीहरू त 150 जना थियो। अब 150 जना 17 जना त त्यसै पनि धपाउने भइहाल्यो नि।
हो हो हो, त्यो हो हो हो, आएर हालिदिइहाल्छु म है।
अनि धपाइसकेपछि लो अर्को कुलबहादुरले पनि लो ग्वाक माऱ्यो भन्न थाल्यो।
बनाउँदै गर, म आएर हालिदिइहाल्छु।
म अनि माथिल्लो कुलो सबाएर लुकेर यस्तो देब्रे साइडमा जङ्गलमा पसेँ। म बिहोस भइहालेँ, मेरो छोरा माऱ्यो होला भनेर बिहोस भएछ। त्यहाँदेखि रातै रात रातै रात रातै म माथि त्यो सल्लाहघारी भन्ने ठाउँमा त्यो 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 डिउ निस्क्यो। निस्केपछि अनि मेरो सास फेऱ्यो। अनि सास फेरेर म घरतिर पुगेँ, मेरो छोरा मऱ्यो होला भने। अनि भोलिपल्ट बिहान आउँदा पो मारेको रहेछ। त्यस्तो सरहरू मेरो त्यस्तो।
अब के भन्नुहुन्छ तपाईँ, के गर्नु पर्यो भन्नुहुन्छ तपाईँको? अब तपाईँको परिवारको माग के छ?
हामी के गर्नुहुन्छ भने हामी एउटा हाम्रो दोलखा जिल्लाको एउटा चरीकोटको एउटा नियमहरूले नियम गरिदिएन। हामी यहाँ न्यायहरू दिएन, नियम गर्नु खोज्न आएको, यहाँ न्याय खोज्न आएको हजुरहरू।
न्याय पाएन हामीले खास
सरहरूले के गर्नुहुन्छ अब हाम्रो यहीँको सरहरूले?
के भन्नुहुन्छ तपाईँहरूले? न्याय पाएन खासमा हामीले चरीकोटमा दोलखामा न्याय पाएन खासमा
हजुर हजुर।
भन्नु।